नमस्ते। आज हामी एउटा यस्तो पार्टको गहिरिएर विश्लेषण गर्दैछौँ जसले आरसी गाडीको पावर, कन्ट्रोल र भरोसा सबैलाई एकै ठाउँमा ल्याउँछ।
हो, आजको हाम्रो विषय निकै प्राविधिक तर एकदमै महत्त्वपूर्ण छ।
हाम्रो हातमा छ YSIDO YS60 RTR brushed ESC को प्राविधिक विवरण। अब यो सानो बक्सले गाडीको प्रदर्शनमा कति ठूलो फरक पार्छ, आउनुहोस् हेरौँ।
एकदम सही। सजिलो भाषामा भन्नुपर्दा ESC भनेको गाडीको ब्याट्री र मोटर बीचको स्मार्ट म्यानेजर जस्तै हो।
Smart manager.
हो। यसले कति पावर दिने, कहिले दिने र कुन दिशामा दिने भन्ने निर्णय गर्छ। र यो वाइसाइडियो मोडललाई हेर्दा यसको डिजाइन नै हरेक परिस्थितिको लागि तयार देखिन्छ।
ल, त्यसो भए पावरबाटै सुरु गरौँ, होइन? यहाँ दुईवटा नम्बर छन् जसले सबैको ध्यान खिच्छ, 60 एम्पियर निरन्तर र 480 एम्पियर पिक करेन्ट।
60 एम्पियर र 480 एम्पियर।
यो सुन्दा त ठुलै लाग्छ, तर यसको मतलब के हो खासमा?
धेरैजसो मानिसहरूले त्यो 60 एम्पियर मात्र हेर्छन्, जुन सामान्य ड्राइभिङको लागि अब पर्याप्त नै छ। तर खास जादु त्यो 480 एम्पियरको पिक करेन्टमा छ।
हो र? कसरी?
कल्पना गर्नुहोस्, तपाईँको क्रलर एउटा अप्ठ्यारो चट्टानमा अड्केको छ। हो, त्यही बेला पाङ्ग्रालाई चाहिने त्यो एक झट्का पावर त्यो यही पिक करेन्टले दिन्छ।
ए, त्यो सर्ट बर्स्टको लागि।
ठ्याक्कै। यो नै सामान्य र प्रो लेभल ड्राइभिङ बीचको एउटा मुख्य फरक हो।
ठिक छ, पावर त भयो, तर यो पावर जुनसुकै मोटर र ब्याट्रीमा पनि चल्छ त? मैले यहाँ यसको अनुकूलताको सूची हेर्दैछु। 2देखि 3 सेलको लाइपो।
अनि 5देखि 9 सेलको NiMH battery.
र 540, 550, 750 साइजका मोटरहरू। तर यो ब्रस्ड मोटरहरूको लागि मात्र हो, होइन?
हो, यो ब्रस्ड प्रणाली हो।
आजकल ब्रसलेसको यति चर्चा हुँदा यो कसको लागि लक्षित हो त?
एकदमै राम्रो प्रश्न। अब यो ब्रस प्रणाली विशेष गरी रक क्रलर, स्केल बिल्डर अनि आरसीमा नयाँ आउनेहरूका लागि एकदमै लोकप्रिय छ।
किन होला?
किनभने ब्रस्ड मोटरले कम गतिमा निकै सहज, एकदमै स्मुथ कन्ट्रोल दिन्छ। र यो ESC को फराकिलो अनुकूलताको अर्थ हो, तपाईँलाई ब्याट्री वा मोटर मिल्छ कि मिल्दैन भनेर चिन्ता लिनै परेन।
मतलब एउटा एक साइज धेरैलाई मिल्ने समाधान जस्तै भयो।
हो, त्यस्तै भनौँ न। अब भरोसाको कुरा गरौँ। विवरणमा वाटरप्रुफ र डस्टप्रुफ लेखिएको छ। तर वाटरप्रुफ भन्नु र साँच्चै पानीमा चलाउनु फरक कुरा हो। के यसलाई खोलामा डुबाउँदा पनि केही फरक पर्दैन?
हाहा, यो धेरैले सोध्ने प्रश्न हो। वाटरप्रुफको मतलब सामान्यतया पानीको छिटा र हिलोबाट सुरक्षित भन्ने हो।
ए, पुरै डुबाउन चाहिँ मिल्दैन?
पुरै डुबाएर चलाउन त सिफारिस गरिँदैन, तर पानी परेको दिन वा हिलो बाटोमा चलाउँदा तपाईँले चिन्ता लिनु पर्दैन। यो सुविधाले गर्दा तपाईँ मौसमको कारणले घरभित्र बस्नु पर्दैन।
ए, यो त महत्त्वपूर्ण कुरा हो। अनि सुरक्षाको कुरा गर्दा यहाँ लो भोल्टेज कट अफ भन्ने पनि देखेँ।
हो, त्यो एकदमै महत्त्वपूर्ण सुविधा हो। मैले आफै एउटा लाइपो ब्याट्री बिगारेको छु किनभने मेरो पुरानो ESC मा यो सुविधा थिएन।
ओहो, त्यो एउटा महँगो गल्ती थियो। यो सुविधाले ब्याट्रीको भोल्टेज धेरै कम हुनु अघि नै पावर काटिदिन्छ र तपाईँको लगानी जोगाउँछ।
ए, मैले त यो सोचेकै थिएन। मतलब यो ESC ले गर्दा नयाँ मान्छेले आफ्नो महँगो ब्याट्री खराब गर्ने सम्भावना कम हुन्छ। यो त एकदमै राम्रो कुरा हो।
हो, र त्यस्तै यसको 6 भोल्ट 3 एम्पियरको BEC output पनि छ।
एकछिन, BEC? त्यो के हो?
BEC मतलब ब्याट्री एलिमिनेटर सर्किट। यसले गाडीको दिमाग यानि रिसिभर र स्टेरिङ सर्भोलाई स्थिर बिजुली दिन्छ।
अनि त्यो किन चाहियो?
यदि BEC कमजोर भयो भने तीव्र मोडमा स्टेरिङले काम नगर्न सक्छ, जसलाई ब्राउन आउट भनिन्छ। तर 3 एम्पियरको BEC ले यो समस्या लगभग हटाउँछ। तपाईँको कन्ट्रोल कहिले गुम्दैन।
पावर, भरोसा र अब अन्तिममा कन्ट्रोल। यसमा विभिन्न ड्राइभिङ मोडहरू छन्, फरवर्ड ब्रेक, रिभर्स। यिनीहरूले कसरी काम गर्छन्?
यसलाई यसरी बुझौँ। फरवर्ड ब्रेक रिभर्स तपाईँको सामान्य कार जस्तै भयो, दैनिक रमाइलोको लागि। केही रेसरहरूले फरवर्ड ब्रेक मात्र प्रयोग गर्छन् ताकि गल्तीले रिभर्स नलागोस्। अनि क्रलरहरूको लागि ड्र्याग ब्रेक मोड हुन्छ, जसले गाडीलाई ठाडो उकालो वा ओह्रालोमा आफै रोकेर राख्छ।
ए, त्यो त क्रलिङको लागि त खतरा चाहिने फिचर हो।
एकदम। यसले तपाईँलाई आफ्नो ड्राइभिङ शैली अनुसार गाडीलाई ट्युन गर्ने सुविधा दिन्छ।
त्यसो भए निचोड के हो त? YSIDO S60A RTR एउटा यस्तो ESC रहेछ जसले पावर, कन्ट्रोल र भरोसाको सही मिश्रण प्रदान गर्छ।
यो सुरुवातीदेखि अनुभवी उत्साहीसम्म सबैका लागि एक बलियो विकल्प देखिन्छ।
बिल्कुल।
र जानकारी अनुसार यो घुम्ती पसल मार्फत नेपालभरि डेलिभरी पनि उपलब्ध छ।
हो, यसले एउटा रोचक प्रश्न पनि खडा गर्छ, होइन? आरसीको दुनियाँमा प्रदर्शनको लागि चाहिने त्यो कच्चा शक्ति र आफ्नो हजारौंको लगानी जोगाउन आवश्यक बौद्धिक सुरक्षा, यी दुई बीचको सही सन्तुलन कहाँनिर हुन्छ?
त्यो सोच्नुपर्ने कुरा हो।
आफ्नो गाडी र ड्राइभिङ शैलीको लागि यी दुईमध्ये कुनलाई प्राथमिकता दिनुहुन्छ भनेर सोच्नु नै सही पार्ट छान्ने पहिलो कदम हो।